साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। ठेक्का सम्झौताको निर्धारित समय सकिँदा सिक्टा सिँचाइको पूर्वी नहर निर्माण सकिएन, 55% काम अझै बाँकी। कपिलवस्तुमा पहिलो पटक निजी अस्पतालमा निशुल्क बर्थिङ सेवा सुरु, गर्भवती महिलालाई सहज। र गर्मीयाम बढेसँगै सल्यानमा विपद जोखिम न्यूनीकरण अभियान सुरु, सल्लाई सल्लाहको वन क्षेत्र भएकाले आगलागीको जोखिम। अब पूरा समाचार। ठेक्का सम्झौताको निर्धारित समय गुज्रिँदा सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको निर्माण हालसम्म करिब 45% मात्रै सम्पन्न भएको छ। सम्झौताको म्याद गुज्रिँदा समेत पूर्वी नहरको निर्माण 45% मात्र सकिएको आयोजनाले जनाएको छ।
आयोजना र ठेकेदार कम्पनीबीच भएको सम्झौता अनुसार सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहर निर्माणको सबै काम 2076 मङ्सिरमा सम्पन्न हुनुपर्ने थियो। ठेकेदारले निर्धारित समयभित्र काम सम्पन्न गर्न नसकेपछि पुनः एक वर्ष म्याद थप गरिएको थियो। बेला बेलामा आउने वर्षा, मुआब्जाको समस्याका कारण पनि काममा ढिलाइ भएको आयोजनाले जनाएको छ।
अहिले चाहिँ हाम्रो कामहरू चाहिँ कङ्क्रिटिङको स्टार्ट भइरहेको चाहिँ हाम्रो 40 किलोमिटरसम्म चाहिँ हाम्रो कङ्क्रिटको कामहरू स्टार्ट भइरहेछ। त्यसपछि ग्याबिनको कामहरू चाहिँ बेला बेलामा यो खोलाहरूमा कन्डिसन हेरेर ग्याबिनको कामहरू चाहिँ खोलाहरूमा भइरहेछ। अर्थको चाहिँ 40 भन्दा अगाडि पुगिसकेको छ हामीहरूको काम। बेला बेलामा अवरोध भनेको अब हाम्रो क्यानलको अलाइनमेन्ट चेन्ज भएर त्यो मुआब्जाको कुराहरू नमिलेर अब बेला बेलामा पब्लिक कुराहरू, पब्लिक कजहरू पनि आइरहेको हुन्छ, त्यो कामले पनि अड्डिरहेछ हाम्रो कामहरू। अब बेमौसमी बर्सात पनि भएर काम अड्डिरहेको हुन्छ है।
कुल 53.5 किलोमिटर नहर निर्माण गर्न ठेकेदार कम्पनी कुमार कालिका जेबीले 2074 साउन 10 गते अर्थात् 24 जुलाई 2017मा 3 अर्ब 6 करोड 98 लाख 59 हजार 259 रुपियाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। अहिले करिब 44 किलोमिटरसम्म नहर खन्ने काम भइरहेको छ।
आयोजनाको पूर्वी नहर यसको चाहिँ नि कति 53.5 किलोमिटर यसको लक्ष्य हो र अहिले चाहिँ नि 44 प्लस 900 सम्म चाहिँ हामीले एक्सक्याभेसन भनेको मतलब अब खन्ने नहर खन्ने काम चाहिँ नि भइरहेको छ र बिचबिचमा केही भागहरू अधुरो छन्।
पूर्वी नहरबाट 9000 हेक्टर जग्गामा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। मूल नहर निर्माण क्षेत्रमा करिब 15,000 रुख काट्नुपर्ने भए पनि समयमा वातावरणीय प्रभाव मूल्याङ्कन EIA स्वीकृत नहुँदा त्यसले काममा प्रत्यक्ष प्रभाव पारेको थियो। नहरबाट राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 3 र 4 बैजापुर, वडा नम्बर 5 बिनौना, वडा नम्बर 6 र 7 फतेपुर तथा नरैनापुर गाउँपालिकाको गङ्गापुर, मटेहिया, कालाफाटा, लक्ष्मणपुर र कटकुइयामा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखिएको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
धनुषाको छिरेश्वरनाथ नगरपालिका रमदैया लगायतका स्थानमा खुला मदिरा सेवनले मृत्यु भएका परिवारलाई प्रदेश 2 सरकारले 3-3 लाख रुपैयाँ राहत उपलब्ध गराउने भएको छ। आज शोकमग्न रमदैया पुग्नुभएका मुख्यमन्त्री लालबाबु राउतले पीडित परिवारहरूप्रति समवेदना व्यक्त गर्दै मृतक परिवारलाई 3-3 लाख राहत रकम उपलब्ध गराउने घोषणा गर्नुभएको हो। खुल्ला विषाक्त मदिरा बिक्री वितरण तथा उत्पादन गर्ने जो कोहीलाई पनि कानूनको दायरामा ल्याउने प्रतिबद्धता जनाउँदै मुख्यमन्त्री राउतले घटनामा संलग्नहरूको खोजी कार्य जारी रहेको बताउनुभयो।
इस पर गंभीर है प्रदेश सरकार। एक जो दारू, ये शराब जो बिक्री करने वाला जगह से, बनाने वाला जगह से, जहां से भी आया होगा, प्रदेश सरकार उसको खोजकर पकड़वा कर जो एक मर्डर जो केस में उसको सजाए दिलवाएगी, इसमें कहीं शंका नहीं।
प्रदेश 2 सरकार चाँडै प्रदेशलाई खुल्ला मदिरा मुक्त घोषणा गर्ने तयारीमा रहेको मुख्यमन्त्री राउतको भनाइ थियो। प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले सुरक्षा समितिको बैठक बसी खुल्ला मदिरा नियन्त्रणका साथै दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाइने बताउनुभयो।
ओकरा सब पर प्रदेश सरकार कड़ा से कड़ा कार्रवाई करते से अपने सबके बीच में प्रदेश सरकार के तरफ से प्रतिबद्धता छै। और आइए 9 बजे हम सब सुरक्षा संबंधी बैठक कर रहल छी।
रमदैया पुगेको टोलीमा मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा, पूर्व सांसद उर्मिला शाह सहितको सहभागिता रहेको थियो। कपिलवस्तुमा पहिलो पटक निजी अस्पतालमा निशुल्क बर्थिङ सेवा सञ्चालनमा आएको छ। नेपाल सरकारले कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 4 मा रहेको C&C हस्पिटललाई निशुल्क बर्थिङ सेवा सञ्चालन गर्न अनुमति दिएको हो।
नेपाल सरकारको स्वास्थ्य नीति अनुसार कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 4 मा रहेको C&C हस्पिटलले निशुल्क बर्थिङ सेवा सुरु गरेको छ। बर्थिङ सेवा सुरु भएसँगै हस्पिटलमा प्रसुति गराए बापत रकम लाग्ने छैन। सेन्टरको बाणगंगा नगरपालिकाका प्रमुख मंगल प्रसाद थारूले उद्घाटन गर्नुभयो। नगरपालिकाका विभिन्न स्थानमा आमा सुरक्षा कार्यक्रम अन्तर्गत बर्थिङ सेन्टर सञ्चालनमा आएकाले त्यसबाट अधिकतम फाइदा लिन नगर प्रमुख थारूले सबैलाई आग्रह गर्नुभयो। वरिष्ठ physician medical superintendent doctor Prakash पुनले सुरक्षित आमा कार्यक्रम अन्तर्गत बच्चा र आमाको स्वास्थ्य अवस्थासँगै सुरक्षित रूपमा सुत्केरी गराउनु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो।
उहाँहरूको गर्भमा भइरहेको गर्भ अवस्थामा भएको बच्चाको अवस्थाको बारेमा र यो उहाँहरूलाई चाहिँ सुरक्षित उहाँहरूको चाहिँ एउटा मातृत्व वहन गर्नको लागि एउटा अस्पतालमा दिइएको यो जुन कार्यक्रम हो त्यसलाई चाहिँ लक्षित गरेर यो कार्यक्रमहरू चाहिँ परेको हो।
जनचेतना अभावमा तराईका कतिपय जिल्लामा अहिले पनि गर्भवती महिलालाई सुत्केरी व्यथा लागे पनि समयमै बर्थिङ सेन्टर नपुर्याउँदा आमा बच्चाको ज्यान जाने भएकाले C&C हस्पिटलबाट सेवा शुभारम्भ भएसँगै त्यसमा कमी आउने अपेक्षा गरिएको छ। कपिलवस्तुबाट विकास बन्जाडेको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सल्यान आगलागीका दृष्टिकोणले संवेदनशील जिल्लाका रूपमा परिचित छ। सल्यानको अधिकांश वन सल्लाहको भएको र नजिकै बस्ती भएकाले पनि वर्षेनी आगलागीबाट ठूलो क्षति हुने गरेको छ। गर्मीयामको सुरुवात भएसँगै जिल्लामा आगलागीका घटना हुन सक्ने भन्दै घटना न्यूनीकरणका लागि पूर्व तयारी थालिएको छ।
गर्मीयाम सुरु भएसँगै आगलागी न्यूनीकरण गर्न जिल्ला वन कार्यालय सल्यानले जिल्ला प्रहरी कार्यालयलाई विपद व्यवस्थापनका सामग्री हस्तान्तरण गरेको छ। सल्लै सल्लाहको वन रहेकाले पनि सल्यानमा गर्मीयाममा आगलागीका ठूला घटना हुने गरेका छन्।
सल्यान जिल्ला आगलागीको लागि विशेष अलि बढी संवेदनशील जिल्लाको रूपमा लिएको छ र यहाँ धेरै सल्लै सल्लाहहरूको वन भएको कारणले गर्दा आगलागीको लागि सल्लाहको वन चाहिँ अति संवेदनशील मानिन्छ। त्यो कारणले हामीले यसलाई विशेष अभियानको रूपमा सञ्चालन गर्दै आइरहेका छौँ विगतदेखि नै। अब त्यसमा हामीले पहिलो कुरा के गरेका छौँ भने प्रत्येक वडामा वडा अध्यक्षको नेतृत्वमा त्यहाँको सामुदायिक वन उपभोक्ता समितिदेखि लिएर यो वनसँग सम्बन्धित कर्मचारीदेखि लिएर त्यहाँको युवा समूह, महिला समूह लगायतको एउटा टिम बनाएर अग्नि नियन्त्रक समूह प्रकृतिको हामीले एउटा टिम बनाएका छौँ।
आगलागीबाट सल्यानको वन जंगल र बस्तीहरूमा समेत क्षति पुग्ने गरेको छ। गत वर्ष मात्रै आगलागीबाट ठूलो जनधनको क्षति भयो। जिल्लामा आगलागी हुने कारण स्थानीय नै भएकाले सचेतनाको कार्यक्रम गर्नुपर्ने अधिकार कर्मीहरू बताउँछन्।
सल्यान जिल्ला आगलागीको लागि एउटा उच्च एउटा जोखिमयुक्त जिल्लाको रूपमा चाहिँ भएको हामी पाउँछौँ। खास गरी आगलागीको कारणहरू धेरै कारणहरू हुन सक्छ। एउटा वन जङ्गलमा चुरोट खाएर जथाभावी फाल्ने, केटाकेटीहरूले सलाई लाइटरहरू जथाभावी चाहिँ प्रयोग गर्ने र वन जङ्गलमा यो घाँसलाई अलिकति अथवा चाहिँ यो सल्लाहको कुसुमहरू हुन्छ, त्यो कुसुमलाई चाहिँ नियन्त्रण गर्नलाई पनि मान्छेले चाहिँ आगलागी गरेपछि त्यो हिँड्नलाई सजिलो होला भन्ने हिसाबले पनि।
सल्यानमा विपद जोखिम न्यूनीकरण सम्बन्धी प्रचार प्रसारबाट पनि आगलागीका घटना केही कम गर्न सकिने जिल्ला वन कार्यालय सल्यानले जनाएको छ।
स्थानीय सरकार र सरोकारवालाहरूले मिलेर प्रचार प्रसारका सामग्री मार्फत जनचेतना फैलाउन र आवश्यक विपद न्यूनीकरणका सामग्री पर्याप्त मात्रामा उपलब्ध गराउन वन कार्यालयले अनुरोध गरेको छ।
प्रयास सार्थक पनि हुनेछ भन्ने पनि मैले सोच लिएको छु। यी सामानहरू केही स्याम्पलका रूपमा रहेका छन् र अझै पनि यी र यस्ता अन्य सङ्घ संस्थाबाट पनि उपलब्ध हुने सरसामानहरू र प्रचार प्रसार सामग्रीहरू बेलैमा भएका प्रचार प्रसारका कार्यहरूले गर्दाखेरि अग्नि नियन्त्रण कार्यमा ठोस योगदान पुग्नेछ भन्ने पनि मेरो कामना छ।
जिल्ला वन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय सरकारले थालेको आगलागी नियन्त्रण सम्बन्धीको पूर्व तयारीले आगलागी न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा लिइएको छ। सल्यानबाट मीना बुढाथोकीको रिपोर्ट।
बाँकेको नेपालगञ्जसँग सीमा जोडिएको उत्तर प्रदेशमा कोरोना भाइरसका संक्रमित फेला परेपछि नेपालगञ्जमा कोरोना भाइरसको जोखिमबाट बच्न सतर्कता अपनाउन थालिएको छ। तर स्थानीय तह र प्रशासनले आवश्यकता अनुसारको तयारी गर्न नसकेको स्थानीयको गुनासो छ।
जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले विभिन्न ठाउँहरूमा स्वास्थ्य हेल्प डेस्क स्थापना गरे तापनि पर्याप्त जनशक्ति र उपकरण अभावका कारण कोरोना संक्रमणबाट बच्न अपनाइएको तयारी प्रभावकारी छैन। नेपालगञ्ज भन्सार नाकामा केही दिन पहिला दैनिक 200 देखि 300 को अनुपातमा इन्फ्रारेड थर्मोमिटरबाट ज्वरो चेक गर्दै आएकोमा आजभोलि दैनिक 1200 देखि 1500 सम्म यात्रुको टेम्परेचर चेक गर्दै आएको स्वास्थ्यकर्मी धनप्रसाद नेउपानेले बताउनुभयो।
सुरु सुरुमा त 200 300 गर्थ्यौँ भनेपछि हिजो आज चाहिँ अलिक सङ्ख्या बढेर चाहिँ हाम्रो चाहिँ 1200-1300को चाहिँ रेसियोमा चाहिँ छ दैनिक चाहिँ। यो मुख्यतः त 1200 1200-1300 भनेको त जुन चाहिँ इन्डिया काम गरेर फर्किने, पढ्न गएको स्टुडेन्टहरू फर्किनेको दर हो।
बाँके प्रशासनले कोरोना नियन्त्रणका लागि सबै तयारी भइरहेको बताए तापनि कोहलपुर मेडिकल कलेजले भने आफूहरूले आन्तरिक तयारी गरिरहेको र सरकारबाट उपलब्ध हुने सामग्रीहरू अहिलेसम्म पनि पाउन नसकेको जनाएको छ।
जति पनि बिरामी आउँछन् उनीहरूको चाहिँ नन टच टेक्निकबाट टेम्परेचर लिने र 100.4 भन्दा बढीको टेम्परेचर छ कसैलाई भन्यो भने त्यसलाई चाहिँ कुनै क्युमा नलाइकन सिधै गएर पहिले जाँच गराउने त्यो एउटा काम भइरहेको छ। हाम्रो आफ्नो यहाँ कमिटी बनाइसकेका छौँ हामीले।
भेरी अस्पतालको समस्या पनि यस्तै रहेको छ। भेरी अस्पतालले आइसोलेसनका लागि 6 बेडको वार्ड छुट्याएको छ। यदि कोरोना भाइरसको परीक्षण गर्नुपर्ने अवस्था आएमा जनस्वास्थ्य र WHO को सहयोगमा परीक्षणका लागि काठमाडौँ पुर्याउनु पर्ने व्यवस्था मिलाइएको छ।
तयारीको हिसाबले भन्ने हो भनेपछि हामीले एउटा 6 बेडको चाहिँ आइसोलेसन वार्ड छुट्याएर राखेका छौँ। त्यो शङ्कामा लागेको बिरामीहरूलाई अब कुनै अब वीर हस्पिटलमा आइसकेपछि हामीले यदि आवश्यक नै पर्ने हो भनेपछि स्याम्पल कलेक्सन गरेर जनस्वास्थ्य र WHO को सहयोगमा काठमाडौँको टेकुमा पठाउने व्यवस्था गरेका छौँ।
बाँकेमा कोरोना भाइरसको संक्रमण देखा परेमा त्यसबाट बच्न पर्याप्त तयारी नरहेको सरकारवालाहरूको भनाइ छ। भारतसँग सीमा जोडिएको बाँकेमा उच्च सतर्कता अपनाउनु पर्ने उनीहरूको माग छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 3 वर्षदेखि अलपत्र परेको छ। भवन निर्माणको काम बीचैमा छोडेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि निर्माणाधीन भवन 3 वर्षदेखि अलपत्र परेको हो। मन्थली नगरपालिका वडा नम्बर 1 बस पार्कमा निर्माणाधीन 2.5 तले पक्की भवनको ढलान गरेर अलपत्र अवस्थामा छोडेर हिँडेका निर्माण व्यवसायी फर्किएका छैनन्। 2074 साल साउन महिनाभित्र सम्पन्न गरेर कार्यालयलाई बुझाइसक्ने गरी 2073 साल माघ महिनामा निर्माण व्यवसायी र जिल्ला निर्वाचन कार्यालयबीच दोहोरो सम्झौता भएको थियो। 2,06,38,542 रुपैयाँ लागतमा सम्पन्न गर्ने गरी धुलीखेल ब्रह्मायणी कामाख्या जेबी नयाँ बानेश्वरले भवन निर्माणको जिम्मा पाएको थियो। तर 3 वर्षदेखि निर्माण व्यवसायी सम्पर्कमा नआएको जिल्ला निर्वाचन कार्यालय रामेछापले जनाएको छ।
75 श्रावणभित्र निर्माण व्यवसायीले बुझाइसक्नुपर्नेमा हालसम्म भवनको काम सम्पन्न भइसकेको छैन। त्यसकारण हामीलाई कार्यालय सञ्चालन गर्नलाई समस्या भइरहेको छ।
जिल्ला निर्वाचन कार्यालयले मासिक 25,000 रुपैयाँमा घर भाडामा लिएर हाल कार्यालय सञ्चालन गर्दै आएको छ। कास्कीको फेवाताल जस्तै स्वरूप र शैली भएको पाल्पा रामपुरको ताल पोखरामा आन्तरिक पर्यटकको संख्या बढ्दै गएको छ। नेपाल सरकारले थप गरेको 100 पर्यटकीय गन्तव्यका रूपमा ताल पोखरा पनि छनौटमा परेसँगै पर्यटक बढेका हुन्। स्थानीय पर्यटन विकास समितिले पर्यटन प्रवर्धनका लागि प्रचार प्रसारको अभियान अगाडि बढाएपछि पर्यटकको संख्या बढेको हो। स्वच्छ जलसहितको ताल मन्दिरसम्म पुग्नका लागि डुङ्गा सैरको व्यवस्थापन पर्यटकको आकर्षणको केन्द्र बनेको छ।
रुपियाँको लगानी गरेर यसलाई अगाडि बढाइराखेको छ। साथसाथै यो चाहिँ 100वटा पर्यटकीय गन्तव्यमध्ये एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि यो ताल पोखरा परेको कारणले गर्दा सङ्घीय सरकारले, मन्त्रालयले यसलाई चाहिँ गर्ने सहयोगहरू पनि बेला बेलामा आइराखेको छ। त्यसले गर्दा यसको चाहिँ मतलब अवस्था, यसको चाहिँ मतलब भविष्य अझै चाहिँ राम्रो देखिएको छ। यसले वास्तवमा चाहिँ पोखराको एउटा चाहिँ फेवातालको, मिनी फेवातालको चाहिँ मतलब अवधारणा लिएको छ।
झण्डै 70 रोपनी क्षेत्रफलमा फैलिएको ताल पोखरामा दैनिक 200 भन्दा बढी आन्तरिक पर्यटक आउने गरेका छन्। रामपुर नगरपालिकाले तालको स्तरोन्नति र प्रचार प्रसारका लागि थप योजना बनाएको छ।
सुन्दर हुने हामीले परिकल्पना गरेका छौँ। हामी सबैको सहयोग भयो भने र स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट भने जस्तै सहयोग पाइयो भने केही वर्षमा यो ताल पोखरा साँच्चैको एउटा ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थलको रूपमा विकास हुने कुरामा हामी पूर्ण विश्वस्त छौँ।
डुङ्गा सैर गर्नका लागि स्याङ्जा, तनहुँ, पूर्वी नवलपरासीबाट समेत ठूलो संख्यामा आन्तरिक पर्यटक ताल पोखरा आउने गरेका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। ठेक्का सम्झौताको निर्धारित समय सकिँदा सिक्टा सिँचाइको पूर्वी नहर निर्माण सकिएन, 55% काम अझै बाँकी। कपिलवस्तुमा पहिलो पटक निजी अस्पतालमा निशुल्क बर्थिङ सेवा सुरु, गर्भवती महिलालाई सहज। र गर्मीयाम बढेसँगै सल्यानमा विपद जोखिम न्यूनीकरण अभियान सुरु, सल्लै सल्लाहको वन क्षेत्र भएकाले आगलागीको जोखिम। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनता हेल्थ प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।